ढिलासुस्ती र लापरवाही गर्ने ठेकेदारको खुट्टा भाँच्न उर्दी जारी गर्ने भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल सिंहदरबारभित्र निर्माणाधीन संसद भवन निर्माणमा तुँदी कन्स्ट्रक्सनले गरेको लापरवाहीप्रति लाचार बनेका छन्। तुँदी कन्स्ट्रक्सनको बदमासी र लापरवाहीले सिंहदरबारभित्रै संसद भवन 7 वर्षदेखि अलपत्र रहँदा मन्त्री लम्साल आँखामा पट्टी बाँधेर बसेका छन्। एक विशेष रिपोर्ट।
सरकारको नजरमा ठेकेदारका दुई जात, कसैलाई कारबाही कसैलाई साथ। सरकारको डन्डा किन छानी छानी, तुँदीलाई मन्त्रीको किन यति धेरै मेहरबानी? सिंहदरबार स्थित पुतली बगैँचामा निर्माणाधीन संघीय संसद भवनको शिलान्यास 2076 असोज 1 गते भएको थियो। सम्झौता अनुसार 3 वर्षभित्र अर्थात् 2079 असोजसम्म भवन निर्माण सम्पन्न हुनुपर्ने हो। तर निर्धारित समय बितेर वर्षौं गुज्रिसक्दा पनि भवन पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। निर्माणको जिम्मा पाएको तुँदी सेक जेभीले समयमै काम सम्पन्न नगरेपछि पटक पटक म्याद थप हुँदै आएको छ। अहिले पुनः सातौं पटक म्याद थपको तयारी भइरहेको निर्देशक रोशन श्रेष्ठले जनाएका छन्। एकातिर काम नगर्ने ठेकेदारलाई प्रहरी लगाएर मन्त्रालयमा पुर्याउने र खुट्टा भाँच्ने चेतावनी दिने मन्त्री लम्साल, अर्कोतिर सिंहदरबारभित्रै 7 वर्ष पुग्न लाग्दा पनि संसद भवन निर्माण गर्न नसकेको तुँदीलाई कारबाहीको साटो संरक्षण गर्नुले सरकारको नजरमा ठेकेदारका दुई जात, कसैलाई कारबाही कसैलाई साथ भइरहेको छ। निर्माण व्यवसायमा कहिल्यै बदनाम नभएका शर्मा एन्ड शर्मा कन्स्ट्रक्सनका रमेश शर्मालाई प्रहरी लगाई बाटोबाटै गिरफ्तार गरी मन्त्री लम्सालकोमा बुझाएर ठेकेदारहरूलाई तर्साएका थिए। मन्त्री लम्सालले समयमा काम नगरे ठेकेदारको खुट्टा भाँच्न समेत निर्देशन दिएका थिए।
तर काम गर्ने खुट्टा भाँच्दिन मतलब भएन।
तर सिंहदरबार भित्रकै संसद भवन निर्माणमा तुँदी कन्स्ट्रक्सनको दादागिरी र लापरवाहीप्रति मन्त्री लम्साल भने आँखामा पट्टी बाँधेर बसेका छन्, जसले मन्त्री लम्साल र तुँदी कन्स्ट्रक्सनका सुवेदी परिवार बीचको कनेक्सनमा गम्भीर शङ्का उत्पन्न गराएको छ।